साथीहरू, आजको भिडियोमा हामी युरोपको निकै सुन्दर र डेभलप देश क्रोएसिया बारे कुरा गर्नेछौँ। यो भिडियोमा तपाईले थाहा पाउनुहुनेछ नेपालबाट क्रोएसिया कसरी जान सकिन्छ, कस्तो काम पाइन्छ, तलब कति हुन्छ, बसाइ कस्तो हुन्छ, जाने खर्च कति लाग्छ, PR वा लङ टर्म बस्ने मौका कस्तो हुन्छ। आज हामी युरोपको एउटा यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन अहिले नेपाली कामदारहरूको लागि सपनाको गन्तव्य बन्दैछ। सुन्दर समुद्री तट, ऐतिहासिक सहरहरू र शान्त वातावरण भएको देश क्रोएसिया। के तपाई युरोप छिर्ने सोचमा हुनुहुन्छ? के तपाईलाई थाहा छ क्रोएसियामा महिनाको 1 लाखदेखि 2 लाख रुपियाँसम्म कमाउन सकिन्छ? आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ क्रोएसिया कसरी जाने, त्यहाँ कस्तो काम पाइन्छ, खर्च कति लाग्छ र के त्यहाँ सेटल हुन सम्भव छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। नेपालीहरूका लागि काम र अवसर। क्रोएसिया सन् 2023 देखि सेन्जेन क्षेत्र सेङ्गेन एरियामा सामेल भएपछि यसको महत्व झन बढेको छ। यहाँ नेपालीहरूका लागि मुख्यतया निम्न क्षेत्रमा माग धेरै छ: हस्पिटालिटी, होटल वेट्रेस, कुक, kitchen helper र हाउसकिपिङ। टुरिज्म सिजनमा यसको माग अत्यधिक हुन्छ। निर्माण क्षेत्र, कन्स्ट्रक्सन, सिकर्मी, डकर्मी, पेन्टर र इलेक्ट्रिसियन। कृषि, फलफूल टिप्ने र खेतीपातीको काम। डेलिभरी, फुड डेलिभरी जस्तै ग्लोभो वा वोल्ट र ड्राइभिङ। यहाँ काम गर्नको लागि धेरै उच्च शिक्षा चाहिने जरुरी छैन, तर अलिअलि अंग्रेजी बोल्न जान्नुभयो भने धेरै सजिलो हुन्छ। 3. तलब र सुविधाहरू। अब कुरा गरौं सबैभन्दा महत्त्वपूर्ण विषय तलब। क्रोएसियामा न्यूनतम तलब, मिनिमम वेज लगभग 700 देखि 800 युरो छ। तर ओभरटाइम र अनुभव अनुसार नेपालीहरूले 900 देखि 1200 युरोसम्म सजिलै कमाइरहेका छन्। नेपाली रुपियाँमा हिसाब गर्दा यो लगभग 1,30,000 देखि 1,70,000 सम्म हुन आउँछ। धेरैजसो कम्पनीले बस्ने ठाउँ, अकोमोडेसन र खानाको सुविधा पनि दिन्छन्। यदि खाना आफै खाने हो भने महिनाको 150 देखि 200 युरो खर्च हुन्छ। 4. जाने प्रक्रिया र लागत। क्रोएसिया जाने दुईवटा तरिका छन्। 1. म्यान पावर एजेन्सी मार्फत। नेपालका सूचीकृत म्यान पावरबाट डिमान्ड आएको बेला अन्तर्वार्ता दिएर जान सकिन्छ। 2. पर्सनल वर्क परमिट। यदि तपाईको कोही चिनजानको मान्छे क्रोएसियामा छ भने उनीहरू मार्फत सिधै कम्पनीबाट वर्क परमिट मगाउन सकिन्छ। लागत। कस्ट म्यान पावर अनुसार 6 लाखदेखि 8 लाख रुपियाँसम्म खर्च हुन सक्छ। भिसा प्रोसेसिङका लागि दिल्ली जानुपर्ने हुन सक्छ, किनकि नेपालमा क्रोएसियाको दूतावास छैन। 5. बसाई, सुरक्षा र नेपालीहरूको अवस्था। क्रोएसियामा नेपालीहरूलाई हेर्ने दृष्टिकोण निकै राम्रो छ। यहाँका मानिसहरू मिलनसार छन् र यो देश निकै सुरक्षित पनि छ। यहाँ ठूलो संख्यामा नेपालीहरू काम गरिरहेका छन्, त्यसैले तपाईलाई एक्लो महसुस हुँदैन। खानाको कुरा गर्दा यहाँ माछा र समुद्री खाना धेरै खाइन्छ, तर तपाई आफैले कोठामा नेपाली खाना बनाएर खान सक्नुहुन्छ। यहाँ राति अबेरसम्म पनि हिन्डुल गर्न कुनै डर छैन। 6. PR, EPR र भविष्य। क्रोएसियाको स्थायी बसोबास कार्ड वा पासपोर्टको संकेत। धेरैको प्रश्न हुन्छ, के त्यहाँ सेटल हुन सकिन्छ? हो। यदि तपाईले लगातार 5 वर्षसम्म क्रोएसियामा कानुनी रूपमा काम गर्नुभयो र ट्याक्स तिर्नुभयो भने तपाईले स्थायी बसोबास, पर्मानेन्ट रेजिडेन्सीको लागि आवेदन दिन सक्नुहुन्छ। त्यसपछि तपाई परिवारलाई पनि लैजान सक्नुहुन्छ र युरोपका अन्य 27 देशमा सजिलै घुम्न जान सक्नुहुन्छ। 7. निष्कर्ष र सुझाव। अन्त्यमा, यदि तपाई मेहनती हुनुहुन्छ र युरोपमा आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने क्रोएसिया एउटा उत्कृष्ट विकल्प हो। तर दलालहरूबाट सावधान रहनुहोस् र सधैँ आधिकारिक म्यानपावरबाट मात्र प्रक्रिया अगाडि बढाउनुहोस्। तपाईलाई क्रोएसियाको बारेमा अरू केही जान्न मन छ भने तल कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर।